दर्शक पनि पछाडिपट्टि देख्न सक्नुहुन्छ। आज दोस्रो
फोकस क्यामेरा।
क्यामेरा फोकस गर्नु।
यो के हो?
मेरो आवाज होइन, जनताको आवाज हो। पठा केपी शर्मा ओली।
सेन्ट्रिक लेखेको छ एउटामा।
फाइनली राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिर निस्किसकेका छन्। अन्ततः नक्खु कारागारबाट रवि लामिछानेलाई यसरी निकाले जनताले।
जनताको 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 जनताको।
केपी ओली सरकार दुई दिनमै घोडा टेक्न बाध्य भएको छ। आज तपाईहरुलाई हामी देखाउँदैछौँ।
नेपाल प्रहरी आर्मीले समेत साथ दिएको छ जनतालाई। यहाँ पुरै यति बेला देखाउँ सबैलाई। आज यो संसद भवन कब्जा भइसकेको छ। हिजो केपी शर्माज्यू तपाईँको तानाशाह सरकार नभएको भए आज यस्तो हुन्थेन होला। आज 20 जना युवाले, 20-21 जना युवाले ज्यान गुमाए, कति अपाङ्ग भएको छ। तर आज ती युवाको सपना पुरा भएको छ। आज ती युवाको सपना पुरा भएको छ। नेपाल आर्मी तपाईँलाई सल्युट छ। आज यी जनताको हितमा, यी जनताको हितमा नेपाल आर्मी छन्, यी जनताको हितमा नेपाल पुलिस छन्। आज यी युवाको जनताको सफल भएको छ। सबैजनालाई धन्यवाद जतिजनाले हेर्दै हुनुहुन्छ। आज पछाडि यो कालो मुस्लो, यो अन्तर्राष्ट्रिय देशको नजर आज परेको छ नेपालमा। यो अन्तर्राष्ट्रिय देशको नजर आज नेपालमा परेको छ है। आज एउटा विद्यार्थी क्रान्तिले कतिसम्म गर्दो रहेछ भन्ने कुरा थाहा पाउनु भयो होला। आज मलाई यो ठाउँमा यो रिपोर्टिङ गरिरहँदा आँसु आएको छ। ल हेर्नुहोस्, केपी शर्मा ओली कहाँबाट हेर्दै हुनुहुन्छ? अब सकियो होइन त, हिजोको दिनको तानाशाह सकियो होइन, आर्मी गइसक्यो, नेपाल प्रहरी हिँडिसक्यो, सांसद भवन कब्जा भइसक्यो, सांसद भवन कब्जा भइसक्यो। देख्नुभयो। अब के गर्नुहुन्छ?
युवाले जितेको छ। यो माइकमा वर्षौँसम्म नेताहरू बोल्न सकेनन्, तर आज युवा दुई दिन युवाको आवाज बुलन्द, दुई दिन युवा, दुई दिन यो संसद भवनको माइक हो। दुई दिन युवाहरू जाग्दाखेरि आज राष्ट्र बोल्यो, युवा बोले, तर नेताहरू विदेश जान बाध्य भए।
अब आउँदै गरेको पिँढीले अब आउँदै गरेको नेताले थाहा पाउनुपर्छ। यदि यो वर्ष फेरि अझ यस्तो भयो भने यस्तै नै हुनेछ, गरिनेछ। त्यही भएर।
यो चाहिँ नेताहरूलाई फेरि नै वार्निङ गरिन्छ, फेरि यस्तै भ्रष्टाचार गरिन्छ भने यसरी नै हामी जनताहरू आएर फेरि।
अब हामीलाई रवि लामिछाने चाहिँ छोडिदिनु पर्यो, रवि लामिछानेलाई छोडिदिनु पर्यो। जेनजी पावर हामीले देखायो, रवि लामिछाने छोडिदे, हाम्रो रवि लामिछानेलाई छोडिदे।
अब सबै कुरा भइसकेछ। अब के छ भने नेपाल यो सरकारलाई उ गराइयो। अब रवि लामिछानेलाई भोलि नै निकाल्नु परोस्, यो हामीले भन्नेको माग छ। तर सरकारको पक्षको 2 दिनमै उनीहरूलाई आज नै अब जन्जीको सरकार नयाँ सरकार आउनु पर्यो। अब यो भनेको 84मा अब अहिलेसम्म रवि लामिछानेलाई चाहिँ उ गरेछ, भोलि नै उ गरेर चाहिँ देश हाँक्नु परोस् प्रधानमन्त्री।
हस्, धन्यवाद, धन्यवाद,
ल धन्यवाद।
मान्छे मार्यो नि त, किन मार्यो, किन बन्दुक चलायो? विद्यार्थीलाई बन्दुक त चलाउन पाइँदैन नि त सर, होइन? अनि त्यस्तो गर्दा त्यो पनि ठिकै हो सर।
हस्, धन्यवाद। तपाईँ थाक्नु भएर छ। ए केपी सरकार, ए केपी,
केपी सरकार तेरो हालत हेर या, ओ केपी ढाका तेरो हालत हेर या, ओ केपी ओली तेरो हालत हेर या, ओ तेरो दमनकारी सरकार, ओ मुर्दार सरकार, ओ खाते सरकार, ओ केपी ओ खाते हेर यहाँ हामी जनताहरूले के गर्यौँ आज, हेर केपी खाते सरकार, केपी खाते सरकार।
ए राष्ट्रपति, ए केपी, तेरो गुन्डा गाउँमा, ए केपी खाते, तैँले हिजो टोले गाउँमा देखिस् के युवाको शक्ति देखिस् मार्शल केपी, युवाको शक्ति देखिस् केपी, ओ केपी, ओ केपी, युवाको शक्ति देखिस्, युवाको शक्ति आज देखिस्। आज विश्वको नजर नेपालमा परेको छ। ए केपी कहाँ छस्? अब तेरो पालो।
अबको यात्रा बालुवाटारमा केन्द्रित हुनेवाला छ। अब हामी यहाँबाट निस्केर बालुवाटार जान्छौँ।
तपाईँहरूलाई सलाम छ। आज युवाको शक्तिले देखाइदिएको छ, विश्वको आँखा आज नेपालमा परेको छ।
हाम्रा भाइ भतिजहरू कुदृष्टि, नेपाल सरकारको कुदृष्टिले जुन हिसाबमा बर्बरता रूपले हत्या गरिएको छ, अब नेपाली जनता चुप लाएर बस्नेवाला छैन। अब हामी सिधै यहाँबाट बालुवाटार केन्द्रित हुँदैछ यो मास।
यहाँ पुरै यति बेला देखाउँ सबैलाई। आज यो संसद भवन कब्जा भइसकेको छ। हिजो केपी शर्माज्यू तपाईँको तानाशाह सरकार नभएको भए आज यस्तो हुन्थेन होला। आज 20 जना युवाले, 20-21 जना युवाले ज्यान गुमाए, कति अपाङ्ग भएको छ। तर आज ती युवाको सपना पुरा भएको छ। आज ती युवाको सपना पुरा भएको छ। नेपाल आर्मी तपाईँलाई सल्युट छ। आज यी जनताको हितमा, यी जनताको हितमा नेपाल आर्मी छन्, यी जनताको हितमा नेपाल पुलिस छन्। आज यी युवाको जनताको सफल भएको छ। सबैजनालाई धन्यवाद जतिजनाले हेर्दै हुनुहुन्छ। आज पछाडि यो कालो मुस्लो, यो अन्तर्राष्ट्रिय देशको नजर आज परेको छ नेपालमा। यो अन्तर्राष्ट्रिय देशको नजर आज नेपालमा परेको छ है। आज एउटा विद्यार्थी क्रान्तिले कतिसम्म गर्दो रहेछ भन्ने कुरा थाहा पाउनुभयो होला। आज मलाई यो ठाउँमा यो रिपोर्टिङ गरिरहँदा आँसु आएको छ। ल हेर्नुहोस्, केपी शर्मा ओली कहाँबाट हेर्दै हुनुहुन्छ? अब सकियो होइन त, हिजोको दिनको तानाशाह सकियो होइन, आर्मी गइसक्यो, नेपाल प्रहरी हिँडिसक्यो, सांसद भवन कब्जा भइसक्यो,
हामीलाई मार्यो के, हामीलाई मार्यो।
सांसद भवन कब्जा भइसक्यो। देख्नुभयो। अब के गर्नुहुन्छ?
युवाले जितेको छ। यो माइकमा वर्षौँसम्म नेताहरू बोल्न सकेनन्, तर आज युवा दुई दिन युवाको आवाज बुलन्द, दुई दिन युवा, दुई दिन यो संसद भवनको माइक हो। दुई दिन युवाहरू जाग्दाखेरि आज राष्ट्र बोल्यो, युवा बोले, तर नेताहरू विदेश हुन बाध्य भए।
अब आउँदै गरेको पिँढीले अब आउँदै गरेको नेताले थाहा पाउनुपर्छ। यदि यो वर्ष फेरि अझ यस्तो भयो भने यस्तै नै हुनेछ, गरिनेछ। त्यही भएर
केपी ओली।
यो चाहिँ नेताहरूलाई फेरि नै वार्निङ गरिन्छ, फेरि यस्तै भ्रष्टाचार गरिन्छ भने यसरी नै हामी जनताहरू आएर फेरि।
अब हामीलाई रवि लामिछाने चाहिँ छोडिदिनु पर्यो, रवि लामिछानेलाई छोडिदिनु पर्यो। जेनजी पावर हामीले देखायो, रवि लामिछाने छोडिदे, हाम्रो रवि लामिछानेलाई छोडिदे।
सबै कुरा भइसकेको छ। अब के छ भने नेपाल यो सरकारलाई उ गराइयो। अब रवि लामिछानेलाई भोलि नै निकाल्नु परोस्, यो हामीले भन्नेको माग छ। तर सरकारको पक्षको 2 दिनमै उनीहरूलाई आज नै अब जन्जीको सरकार, नयाँ सरकार आउनु पर्यो। अब यो भनेको 84मा अब अहिलेसम्म रवि लामिछानेलाई चाहिँ उ गरेर भोलि नै उ गरेर चाहिँ देश हाँक्नु परोस् प्रधानमन्त्री।
हस्, धन्यवाद, धन्यवाद।
ल धन्यवाद।
मान्छे मार्यो नि त, किन मार्यो, किन बन्दुक चलायो? विद्यार्थीलाई बन्दुक त चलाउन पाइँदैन नि त सर, होइन? अनि त्यस्तो गर्दा त्यो पनि ठिकै हो सर।
हस्, धन्यवाद। तपाईँ थाक्नु भएर छ। ए केपी सरकार, ए केपी,
केपी सरकार तेरो हालत हेर या, ओ केपी ढाका तेरो हालत हेर या, ओ केपी ओली तेरो हालत हेर या, ओ तेरो दमनकारी सरकार, ओ मुर्दा सरकार, ओ खाते सरकार, ओ केपी ओ खाते हेर यहाँ हामी जनताहरूले के गर्यौँ आज हेर केपी खाते सरकार, केपी खाते सरकार।
ए राष्ट्रपति, ए केपी, तेरो गुन्डा गाउँमा ए केपी खाते, तैँले हिजो टोले गाउँमा देखिस् के युवाको शक्ति देखिस् मासला केपी, युवाको शक्ति देखिस् केपी, ओए केपी, ओए केपी, युवाको शक्ति देखिस्, युवाको शक्ति आज देखिस्। आज विश्वको नजर नेपालमा परेको छ। ए केपी कहाँ छस्? अब तेरो पालो।
अबको यात्रा बालुवाटारमा केन्द्रित हुनेवाला छ। अब हामी यहाँबाट निस्केर बालुवाटार जान्छौँ।
तपाईँहरूलाई सलाम छ। आज युवाको शक्तिले देखाइदिएको छ, विश्वको आँखा आज नेपालमा परेको छ।
हाम्रा भाइ भतिजहरू कुदृष्टि, नेपाल सरकारको कुदृष्टिले जुन हिसाबमा बर्बरता रूपले हत्या गरिएको छ, अब नेपाली जनता चुप लाएर बस्नेवाला छैन। अब हामी सिधै यहाँबाट बालुवाटार केन्द्रित हुँदैछ यो मास।
बहिनी यो कहाँ थियो अरे? यो कहाँ थियो अरे?
कुनै यो कहाँ थियो अरे?
यो कहाँ थियो? यो कहाँ थियो?
सुटकेसभित्र, सरकारी गाडीको सुटकेसभित्र यस्तो बोतल, अन्डरवेयर, प्यान्ट सरकारी गाडीभित्रको सुटकेसभित्र हुन्छ हाम्रो नेपालको। यो पुलिस प्रशासनलाई गएर सोध्नु, यो क्वेसन गएर सोध्नु यो के हो भनेर। सरकारी
सरकारी गाडीमा है
के सरकारी गाडीको सुटकेसभित्र यो के हो? यो के हो? यो पनि भेटाएको हो। यो के हो? क्वेसन सरकारमाथि क्वेसन, यो के हो? सरकारी गाडीभित्र यस्ता यस्ता बोकेर हिँड्छन् मान्छे। यहाँ पुलदेखि मान्छे हानेर शङ्खमूलपट्टि भागेको गाडीले यस्तो यस्तो बोकेर हिँडेको छ। सरकारी गाडीको सुटकेसभित्र चड्डी पाइन्ट हुन्छ क्या? यहाँ हेर्नु न के हो यो सरकारी गाडीभित्र सुटकेसभित्र।
देश छोडेर भाग्न थालेको होला।
देश छोडेर भाग्छ त्यसलाई त मासला कुकुर खाते। यो जिन्जर हेर्नु, यो जिन्जर खोइ के हो यो? यहाँ हेर्नु, यसरी आगो यहाँ लाउने हो, लाउने हो, पकड्नु, यो पनि पकड्नु।
दर्शकबिन, यो चाहिँ एउटा सरकारी गाडीको सुटकेसमा यो भेटिएको छ। यो के हो भन्ने कुरा यति बेला टक्सिन अरे। ल
यता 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 बुनी, यता बुनी, यता।
रक्सी रक्सी
रक्सी रक्सी रक्सी रहेछ, रक्सी।
नेताको छोराहरूले हाने रक्सी हो यो।
नतान्नु न, नतान्नु, एकैछिन, एकैछिन, एकैछिन। सरकारी गाडीभित्र रेड लेबलको बोतल होइन, मिनरल वाटरभित्र रेड लेबल हालेर हिँडेको छ।
गाडीभित्र यस्तो यस्तो सामान भेटिसक्यो यहाँ।
यस्तो रक्सी बोकेर हिँड्ने।
यो प्राइभेट गाडीमा थिएन, सरकारी गाडीभित्र थियो। त्यही पनि सरकारी गाडीको सुटकेसभित्र लक लागेको।
गाडी जलाइसक्यो, गाडी जलाइसक्यो।
हामीले त लक फोडेर यो निकालेको। अझ त्यहाँ के के थियो, मैले त यो मात्र लिएर आएको होइन। हेर्नु रेड लेबल रक्सीको तालमा बानेश्वर, न्यू बानेश्वरबाट सरकारी गाडीभित्र रेड लेबल बोकेर मान्छे हान्दै आन्दोलन छ भन्ने थाहा छैन, थाहा छैन।
रक्सी खाएको, रक्सीको तालमा गाडी हुर्काउँदै हिँड्ने त भएन नि, भएन नि। हान्दै गाडी बाइक अझ स्कटिङको लागि 4-5 वटा बाइक अगाडि राखेर पछाडि राखेर बिचमा कार हुर्काउँदै आउने।
अगाडि पछाडि बाइक, बिचमा सरकारी गाडी, त्यो बोतलभित्र रेड लेबल, के गर्ने?
यो नेताकै छोरा हुनुपर्छ यो।
आगो
दर्शकबिन, यो ल हेर्नु त, सरकारी बोतल रक्सीको गाडीमा चाहिँ।
राजीनामाले मात्रै पुग्दैन। आजको दिनमा गृहमन्त्रीको राजीनामा मात्रै यो व्यवस्था परिवर्तन हुँदैन। यो व्यवस्था हामी जरैदेखि इराडिकेट गर्न चाहन्छौँ, उन्मूलन गर्न चाहन्छौँ। अब कुनै पनि हालतमा करप्टेड नेताहरू यो देशको गौरवमय कुर्सीमा बस्न योग्य छैनन्। हिजोका दिनमा जे जति गरे, जति भ्रष्टाचार गरे, जति करप्टेड गरे, जति यो देशलाई रजाइ गजाइ गरे, यो नेताहरू अबको दिनमा आजकै दिनदेखि हामी युवाहरू झुक्नेवाला छँदै छैनौँ। आजकै दिनदेखि हामी हजारौँ युवाहरू ज्यान बलिदान दिन तयार छौँ, तर पनि हामी झुक्दै झुक्दैन। हाम्रो आन्दोलन जारी रहन्छ।
कहिलेसम्म जारी रहन्छ अब तपाईँहरूको आन्दोलन?
हाम्रो जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म जारी रहन्छ। आज सडकबाट भएको छ, भोलि कुर्सीबाट हुनेछ, पछि आउने दिनहरूमा प्राविधिक ढङ्गले हुनेछ र सचेत युवाले जसरी परिवर्तन चाहन्छन् त्यही ढङ्गले परिवर्तन हुन्छ। सधैँ नै आजको जसरी आन्दोलन हुनुपर्छ भन्ने छैन। सडक आन्दोलन मात्रै आन्दोलन होइन, हामी प्रविधिको माध्यमबाट आन्दोलन गर्छौँ। इन्टरनेट टेलिभिजनकोबाट मात्र के अरे आन्दोलन गर्छौँ। हामी प्रत्येक टोल टोल र गाउँ गाउँबाट आन्दोलनको सुरुवात गर्छौँ। यो अहिलेको आन्दोलन बानेश्वरको राजधानी केन्द्रित विद्यार्थी साथीहरूको, विद्यार्थी भाइ बहिनीको आन्दोलन हो। यो आन्दोलन सीमित विद्यार्थीको आन्दोलन मात्रै होइन। यहाँ नेपाल अधिराज्यभरि देश विदेशमा रहनुभएका सम्पूर्ण गरिब जनता, असहाय अशक्त छोराहरूको आन्दोलन हो। यो आन्दोलन हामी रोक्नेवाला छैनौँ।
तपाईँ अहिले सङ्घीय संसद भवन अगाडि नै हुनुहुन्छ, जहाँ हिजो यो क्षेत्र रणभूमि भइरहेको थियो। यहीँबाट धेरै युवाहरूले पनि ज्यान गुमाउनु पर्यो होइन? यही स्थानमा आज पनि तपाईँ आन्दोलनमा उत्रिरहनु भएको छ, अब गाउँ गाउँ पनि जान्छु भनिरहनु भएको छ। यो सबै गर्दा पनि देश परिवर्तन हुन सम्भव होला?
परिवर्तन भन्ने कुरा सम्भव हुन्छ जबसम्म सचेत युवा लाग्छन् तब सम्भव हुन्छ। हामी तपाईँ हामी सम्पूर्ण पत्रकार साथीहरू, शिक्षक, सचेत युवा जति छन् यो देशमा लाग्न जरुरी छ। परिवर्तन आवश्यक छ। परिवर्तन नल्याई सम्भवै छैन विकासको लागि। जति हुन्छ परिवर्तन ल्याउनुपर्छ। हिजो हाम्रा तमाम साथीहरू कोही अझ पनि अस्पतालको बेडमा छटपटाइरहेका छन् र केही साथीहरूको मृत्यु भएको छ। हामी हातमा गिद्दी बोकेर हिँडिरहेको छौँ। हामीलाई असहाय पीडा छ। यो पीडामा हामीलाई सहन आँखाबाट आँसु रोकिएको छैन। हामी रुन सक्ने अवस्था छैन। हामी गरिब जनताको छोराछोरी हो। एक छाक भोगै बसेर पढ्न आएको विद्यार्थी हो। हामी माथि ताकी ताकी गोली पड्काएको छ। हामीलाई अन्याय अत्याचार, विद्यार्थीमाथिको अन्याय अत्याचार मात्रै होइन, यो देशको सम्पूर्ण जनताको माथिको अत्याचार हो। यो हामी कुनै हालत पनि सहने छैनौँ।